भनेर बताइएको छ। अब गएर चाहिँ ग्रहहरूको गतिहरू भए, जो ग्रह चाहिँ यहाँ जुन मृत्युलोकमा चाहिँ हामीले गणना गर्दछौँ, ग्रह अहिले सूर्य ग्रह लागेको छ अथवा ग्रहण लागेको छ, चन्द्र ग्रहण लागेको छ भन्ने कथा चाहिँ ग्रहबाट ज्योतिषबाट जान्न सकिन्छ। भनेदेखि यी ग्रहहरू यति यति योजनमाथि छन् भनेर यो कहिले पनि शास्त्र हाम्रो झुटा छैन। यहाँ ग्रहको गति खगोल भूगोलको हामीले जुन वर्णन गऱ्यौँ। अब गएर के छ भन्दाखेरि यहाँदेखि उँधो गएर चाहिँ अतल वितल सुतल महातल रसातल पातल पृथ्वीदेखि लिएर यसरी उँधोका सात तलाको जुन वर्णन गरिएको छ, जहाँ गएर चाहिँ त कति कति योजनको फरक छ भन्दाखेरि 10-10 हजार योजनको फरकमा चाहिँ यी त अतल लोक भनेको चाहिँ 10,000 योजन मुनि छ पृथ्वीदेखि उँधो। मय नाम गरेको दानव बसेको छ त्यहाँ। त्यहाँ चाहिँ आफ्ना पति पत्नीहरूका साथमा बसेको छ। त्यहाँदेखि उँधो भनेको 10 लाख योजन मुनि चाहिँ वित्त लोक छ, हरो नाम गरेको चाहिँ हाटकेश्वर भगवान हुनुहुन्छ, त्यहाँ गएर चाहिँ स्तुति गर्नुभएको छ। त्यसै गरी सुतल लोकमा चाहिँ उदार श्रवण नाम गरेका बस्नुभएको छ, पुण्यश्लोक भगवानको जुन चिन्तन गरेर बस्नुभएको छ। त्यहाँदेखि उँधो भनेको अब 10 योजन मुनि तल के छ भन्दाखेरि तलातल लोक छ, मय नाम गरेको दानव बसेको छ, आफ्ना स्त्रीहरू भए पत्नीहरूका साथमा चाहिँ त्यहाँ गएर बसेको छ। त्यसै गरी अब 10 लाख मुनि चाहिँ तलातल लोक छ, कालदेव नाम गरेका सर्प जातिहरू बसेका छन्। एउटा शिर भएका, दुईवटा शिर भएका, कुनै पञ्चशिर भएका, 9 शिरहरू भएका, कुहक नाम गरेका, तक्षक नाम गरेका, कालिया नाम गरेका, यस्ता यस्ता नागहरू बसेका छन्। अब रसातलमा भनेका दैत्यहरू बसेका छन्, प्रणयो कालव्य नाम गरेका यस्ता दैत्यहरू बसेका छन्। पाताल लोकमा भनेका चाहिँ अब फेरि नागैहरू बसेका छन्। शङ्ख नाम गरेको भयो, कुलिक नाम गरेको भयो, महाशङ्ख नाम गरेको भयो, सेता भयो, धनञ्जय भयो, धृतराष्ट्र भयो, शङ्ख भयो, चूर्ण भयो, कमल सतर भयो, देवदत्त नाम गरेका यस्ता सर्प जातिहरू बसेका छन्। जो हामीहरू यो मृत्युलोकमा चाहिँ नागपञ्चमीमा दिन नागहरू टाङ्दछौँ, नागहरू लेखेर जसका घरमा टाँगिन्छ भनेदेखि अथवा टालिन्छ, नागको पूजा गरिन्छ भनेदेखि कुनै पनि उपद्रव भयहरू हुँदैन। घडाङ गुरुङले चट्याङहरू भयो, हावा हुन्डरीहरू भयो, त्यसबाट बाँचिन्छ। यी नागहरू कहाँ रहेछन् भन्दाखेरि पाताल लोकमा रहेछन्। त्यही पाताल लोकमा र चाहिँ मृत्यु लोकमा पनि नागको स्वरूप बनेका छन् र ठुला ठुला नागहरू बस्छन्। त्यही जुन पाताल लोकमा चाहिँ सङ्कर्षण भगवान जो हुनुहुन्छ, हजारौँ शिर भएका सङ्कर्षण नाम गरेका जुन नाग हुनुहुन्छ, त्यहाँ चाहिँ अब सङ्कर्षणले चाहिँ के भनेको छ भन्दाखेरि अन्त्यमा गएर महाप्रलय हुँदाखेरि सङ्कर्षण भगवानका क्रोधरूपी अग्निबाट चाहिँ जलो निक्लिन्छ, त्यसबाट अनि सारा के हुन्छ भन्दाखेरि नष्ट भएर जान्छ भनेर बताइएको छ। वनमाला लगाएको छ, नील वस्त्र लगाएको छ, एकाकुण्ड लगाएको छ, अनि त्यहाँदेखि ककुदी काँधमा चाहिँ हरेक प्रकारका चाहिँ रङ्गी बिरङ्गीहरू लगाउनु भएको छ, काञ्चन सुन मालाहरू लगाउनु भएको छ, वैजयन्ती माला लगाउनु भएको छ। त मुमुक्षुजनले चाहिँ अनि भगवान त्यसरी चाहिँ यसरी सङ्कर्षण भगवानका हजारौँ शेषनाग भगवानको स्वरूप त्यहाँ बस्नुभएको छ र भगवान त्यहाँ हुनुहुन्छ। यो शेषनाग सङ्कर्षण भगवानको चाहिँ हरेक प्रकारका चन्दन भयो, अक्षता भयो, फुल भयो, धूप भयो, नुपुरहरू भए, पुष्पहरू भए, वनमालाहरू भए, यसरी सजाएर चाहिँ भक्तजनहरूले चाहिँ ध्यान गर्दछन्। गन्धर्वहरू भए, सिद्धहरू भए, विद्याधरहरू भए, किन्नरहरू भए, मुनिगणहरू भए, सबैले चाहिँ यसरी सङ्कर्षण भगवानको चाहिँ यसरी हजारौँ शिर भएका सङ्कर्षण भगवानको चाहिँ यही जुन पाताल लोकमा चाहिँ यसरी जुन स्तुति गरेर जुन बसेका छन्, अन्त्यमा गएर उहाँका जुन क्रोधरूपी अग्निद्वारा पाताल लोकबाट अग्निको जुन ज्वालो आएर चाहिँ सारा हात्तीका सुँड जस्ता 12वटा जुन सूर्यनारायण लाग्नेछन् र यो पृथ्वी सारा सारा जलेर चाहिँ नष्ट भएर समुद्रै समुद्र हुनेछ। यो सङ्कर्षण भगवानको चाहिँ हामीले 25 अध्यायमा प्राप्त गर्यौँ। अब गएर श्रीमद्भागवतको पञ्चम स्कन्धको 26 अध्यायमा गएर नरकहरूको जुन वर्णन गरिएको छ, राजा परीक्षितले भन्नुहुन्छ, ओहो यो भनेको त हेर पाताल लोक कथा बताइबक्यो। अब भनेको चाहिँ कस्तो प्रकारको जुन नरक जुन भनेर भन्नुभयो, यो भूर्भुव स्व भित्रै पर्दछ कि अथवा कहाँ पर्दछ भनेर प्रश्न गर्नुभयो राजा परीक्षितले। शुकदेव स्वामी भन्नुहुन्छ, यो त्रिगुण भूर्भुव स्वभित्र नै पर्दछ। यहाँबाट चाहिँ के छ भन्दाखेरि दक्षिण दिशामा जुन पर्दछ दिशे।
दक्षिण दिशातिर पर्दछ, जहाँ गएर नरकहरू छन् भनेर बताइएका छन्। नरक भनेका जम्मा कति प्रकारका नरक छन् भन्दाखेरि 84 लाख प्रकारका नरकहरू बताइएका छन्। त्यसमा गएर के छन् भन्दाखेरि मुख्य प्रकारका चाहिँ तामिश्र नाम गरेको नरक भयो, अन्धतामिश्र नाम गरेको नरक भयो, रौरव नाम गरेको नरक भयो, महारौरव नाम गरेको नरक भयो, कुमुई पाप नाम गरेको नालो नरक भयो, कालो।